दर्शकवृन्द, यति बेला सीमावर्ती क्षेत्रहरू पूर्ण रूपले बन्द अवस्थामै रहेको छ। कोरोना महामारीको कारणले गर्दाखेरि विश्वमा कोरोना महामारीले जुन रूपमा यति बेला आक्रमण गरिरहेको छ, विगत 10 महिना अगाडिदेखि कोरोना भाइरसको कारणले गर्दाखेरि लाखौँले ज्यान गुमाइरहेको, विश्वमा लाखौँले ज्यान गुमाइरहेको अवस्थामा नेपाल पनि अछुतो छैन। नेपालमा पनि सयौँले ज्यान गुमाइसकेको अवस्था रहेको छ। हामी यति बेला सीमावर्ती नाका, पूर्वी नाकाको कुरा गरिरहेका छौँ। यो दृश्यमा तपाईँले देख्न सक्नुहुन्छ, स्क्रिनमा देख्न सक्नुहुन्छ, जब कोरोना भाइरसकै कारणले गर्दाखेरि नाका बन्द अवस्थामा रहेको 10 महिना बितिसके पछाडि यहाँका व्यवसायहरू यति बेला आन्दोलित बनेका छन्। यो माैन र्याली हो, पछाडिपट्टि स्क्रिनमा देखिरहनु भएको माैन र्याली हो। होटल व्यवसाय सङ्घले आयोजना गरेको माैन र्याली अनि ट्राभल सङ्घले त्यसमा समर्थन जनाएको छ। ट्राभल सङ्घ, होटल व्यवसाय सङ्घ लगायतका स्थानीय सङ्घ संस्थाहरूले जुन यति बेला आवाज उठाइरहेका छन्, मौन रूपले आवाज उठाइरहेका छन्, त्यस कारणले हामीले आवाज मार्फत यहाँहरूमाझमा जानकारी गरायौँ। होटल व्यवसाय सङ्घले उठाएका अनि ट्राभल सङ्घले उठाएका आवाजहरू विगत लामो समयदेखि बन्द रहेका यी होटलहरूमा आउने जो पाहुनाहरू हुनुहुन्छ उहाँहरूलाई आउन नपाइरहेको अवस्थामा त्यसलाई व्यवस्थित तरिकाबाट सरकारले सञ्चालन गर्नुपर्ने माग राख्नुभएको छ। अब भोकले यहाँनिर मान्छे मर्ने अवस्था रहेको छ, व्यवसायीहरूले आफ्ना व्यवसायहरू छोडेर पलायन हुनुपर्ने अवस्था रहेका छन् भन्ने लगायतका दर्जनौँ मागहरू राखेर यति बेला आन्दोलित हुनुभएको छ। मौन रूपले गरिएको यो आन्दोलन काँकरभिट्टाको आन्दोलन रहेको छ। काँकरभिट्टामा सयौँको सङ्ख्यामा उपस्थित जो व्यवसायीहरू यति बेला सडकमा निस्किनु भएको छ, उहाँहरूले यदि यो मागहरू पुरा नभएमा यहाँका होल्डिङ सेन्टरहरू व्यवस्थित भएनन् भनेर खबरदारी पनि उठाइरहनु भएको छ। होल्डिङ सेन्टर मार्फतबाट त्यहाँ भारतबाट नेपाल आएका मानिसहरू सोझै दलालीको फन्दामा परेर जाने गरेको जुन कुराहरू बाहिर आइरहँदाखेरि यसप्रति पनि खबरदारी उठाइएको छ र व्यवसायीले मर्यादित तरिकाबाट, व्यवस्थित तरिकाबाट सञ्चालन गर्न पाउनुपर्ने माग राखेर सडकमा आउनुभएको छ।
अरू के आयो चेक गर्ने?
र बाँकी उहाँहरूकै आवाजमा सुनौँ के भन्नुहुन्छ, किन यो आन्दोलन आयोजना गरिएको छ भन्ने कुरा थप हामी देखाउनेछौँ।
अब यता चेक गर्ने।
हाम्रो मुख्य आजको माैन र्यालीको उद्देश्य के हो?
मेन उद्देश्य भनेको र मेन कुरा चाहिँ हाम्रो नाका खोलियोस् भन्ने हो। स्वच्छ तरिकाले हाम्रो नाका खोलियोस्। आम जनतालाई परेको पिर मार्काहरू सायद 10 महिनाको अवधिभरिमा अहिलेसम्म धेरै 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 नाका बन्द भएको कारणले गर्दा भोकमोकै मर्ने, भाडा तिर्न नपर्ने मर्ने, कोही झुन्डेर मर्ने सिचुएसन आइसक्यो। अबको सिचुएसन चाहिँ भन्ने कुरा सरकारले मेन कुरा नाका खोलिदियोस् भन्ने हाम्रो मेन नारा हो।
मलाई थोरै बताइदिनु न हाम्रो उद्देश्य।
हाम्रो उद्देश्य भनेको म पर्यटन व्यवसायी हुँ, हामी यहाँ होटल व्यवसायी, ट्राभल व्यवसायीहरूले चाहिँ अब 10औँ महिना भोलिको दिनबाट 10 महिनामा प्रवेश हुँदैछ। हामी कहिलेसम्म यसरी बस्नुपर्ने? अब त हाम्रो छिमेकी मुलुकहरू पनि खुलिसके। अब हाम्रो पनि यो नाकालाई सहजीकरण, आवत जावतमा सहजीकरण सरकारले गरिदियोस्, कानमा तेल हालेर नबसिदियोस्, आँखा चिम्लेर नबसिदियोस् भन्ने हाम्रो माग हो। यही माग गर्न हामी आज सडकमा उत्रिनु पर्यो, हामी सम्पूर्ण पर्यटन व्यवसायीहरू।
होटल व्यवसायी सङ्घका अध्यक्ष सुरेश कुमार श्रेष्ठज्यूलाई चाहिँ यो कार्यक्रम समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
विशेष गरेर के प्रायोरिटी दिन सक्छ, के प्याकेज ल्याउन सकिन्छ, यो कुरामा पहल गरिदिनु हुन हामी सम्पूर्ण व्यवसायको तर्फबाट अनुरोध गर्दछौँ र हामी यो तयारीमा लागेको छौँ भन्ने म कुरामा जानकारी गराउन चाहन्छु। धन्यवाद।
कार्यक्रमको चाहिँ के थियो भन्दाखेरि यो होटल यो मेची नगरपालिकाको एउटा बोर्डर रहेको यो नेपालकै एउटा सुन्दर नाकाको रूपमा चाहिँ रहेकोमा चाहिँ यो तरिकाले नाका बन्द रहनु हुँदैन भन्ने यहाँ सम्पूर्ण व्यवसायी अब चाहिँ मान्छेहरू यहाँनिर भोकले मर्ने स्थिति भइसक्यो। यो कुरालाई चाहिँ अब राज्यले बुझोस् भन्ने हिसाबले चाहिँ यो मेची नगरवासीले आज मौन एउटा कार्यक्रमको आयोजना गरेको थियो। यो कार्यक्रम अझै सशक्त बनेर अगाडि बढ्ने कुराहरू आइरहेछ। अहिले चाहिँ हामी मौन तरिकाले चाहिँ एकदमै नगर परिक्रमा यहाँ यो 6 नम्बर परिक्रमा गरी अब इन्डिया जस्तो ठुलो देशले पनि नाका सबै ठाउँ खोलिसकेको छ। नेपालले पनि अब कोरोना नभित्राउने तरिकाले चाहिँ नाका खोल्नुपर्छ भन्ने सबैको माग हो। यहाँ नाका नखोलेको हिसाबले सम्पूर्ण व्यवसायहरू चौपट भइसकेको अवस्थामा अब नाका नखोले बाहेक अरू विकल्प नरहेको भन्दै आज यो कार्यक्रम गरेको थियौँ। त्यति नै हो, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको यस कार्यक्रम यहीँ समापन भएको पनि घोषणा गर्छु। धन्यवाद।